फिक्स्ड डिपोजिटमा पैसा राख्दा ध्यान दिनुपर्ने 10 कुराहरू। सबै कुरा बुझेर मात्र फिक्स्ड डिपोजिट गर्नुहोला। पहिलो नम्बरमा रहेको छ ब्याज दर, इन्ट्रेस्ट रेट। कुन ब्याङ्क तथा वित्तीय संस्थाले बढी र स्थिर ब्याज दर दिन्छ भन्ने कुरा जान्नुहोस्। दोस्रोमा रहेको छ समय अवधि। कति वर्ष वा महिना फिक्स्ड डिपोजिट राख्ने भन्ने अवधि स्पष्ट निर्धारण गरेर मात्र फिक्स्ड डिपोजिट गर्नुहोला। तेस्रोमा रहेको छ ब्याज भुक्तानी। ब्याज मासिक, त्रैमासिक वा अवधि सकिँदा दिने कुन व्यवस्था रहेको छ बुझेर मात्र फिक्स्ड डिपोजिट गर्नुहोला। चौथोमा रहेको छ पैसा निकाल्ने नियम। समय अघि पैसा निकाल्दा जरिवाना वा ब्याज कटौती हुन्छ कि हुँदैन बुझेर मात्र फिक्स्ड डिपोजिट गर्नुहोला। पाँचौँमा रहेको छ ब्याङ्क अथवा संस्थाहरूको सुरक्षा। नेपाल राष्ट्र ब्याङ्कमा दर्ता भएको विश्वसनीय ब्याङ्क वा वित्तीय संस्थामा मात्र एफडी गर्नुहोला। छैटौँमा रहेको छ कर सम्बन्धी नियमहरू। ब्याजमा कर लाग्छ लाग्दैन भन्ने सम्बन्धी जानकारीहरू बुझेर मात्र फिक्स्ड डिपोजिट गर्नुहोला। सातौँमा रहेको छ एफडी प्रमाणपत्र। पैसा राखेपछि ब्याङ्कले दिएको फिक्स्ड डिपोजिट प्रमाणपत्र सुरक्षित राख्नुहोस्, किनभने यो कानुनी प्रमाण हुन सक्छ। आठौँमा रहेको छ अटो रिन्युअल सुविधा। एफडी सकिएपछि स्वचालित रूपमा नयाँ एफडीमा जाने सुविधा छ कि छैन बुझ्नुहोस्। नौ नम्बरमा रहेको छ लोन सुविधा। फिक्स्ड डिपोजिटको आधारमा ऋण, लोन एगेन्स्ट एफडी लिन सकिन्छ कि सकिँदैन भन्ने जानिराख्नुहोस्। यी विभिन्न कुराहरू बुझेर मात्र फिक्स्ड डिपोजिटमा पैसा राख्नुहोला। फिक्स्ड डिपोजिटमा पैसा अनलाइन नै मोबाइल ब्याङ्किङको माध्यमबाट राख्न मिल्छ। हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ। हजुरहरूलाई professional CV, cover letter, police report बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म भर्नु र टिएमएस एकाउन्ट खोल्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।